अब यो ठाउँ रणभूमि बन्ने पक्का छ।
अब हेर्नु है, हेर्नु, यस्तो यस्तो भइरहेछ है। तर यहाँ खतराभन्दा खतरा हुने भयो। एकदमै मलाई पनि साह्रै नै चिन्ताको विषय हो।
दर्शकवृन्द, यति बेला डिल्ली बजार कारागारबाट कैदीहरू बाहिरिने क्रम बढेको छ।
र एकदमै दिल्ली बजार चाहिँ रणभूमि भइरहेछ। अहिले हामी एबी न्युज फिल्मी टिभी ताजा खबरबाट पनि हामी विभिन्न कार्यक्रमहरू दिइरहेछौँ।
यति बेला सेना प्रहरीको यति बेला केही चलेन।
अरू अरू साथीभाइहरूले पनि दिइरहनु भएको छ, ठिकै छ।
यति बेला नाराबाजी अत्याधिक बढ्यो। तत्पश्चात यहाँबाट कैदीबन्दीहरू निक्लिएका।
उहाँहरूले पनि दिइरहनु भएको छ, साथीभाइहरूले पनि बोलिरहनु भएको छ। ठिक छ, बन्दुक पनि चलिरहेछ। अब यहाँ अहिले हाम्रो भाग्य भाग्य हाम्रो ज्यान बचाउन पनि बडा बडा गाह्रो भइरहेछ।
दर्शकवृन्द, यति बेला डिल्ली बजार कारागारबाट कैदीबन्दीहरू निक्लिएका छन्।
यहाँ हेर्न सक्नुहुन्छ।
यति बेला यो क्षेत्रबाट गेटबाट निकै अगाडि कैदीबन्दीहरू अगाडि बढिराखेको अवस्था छ।
अहिले हामी चाहिँ बडा मुस्किलले चाहिँ हामीले भिडियो खिचिरहेछौँ र बाँकी धेरै छ यहाँका। अब यहाँ कैदीहरू सबैजना भाग्नलाई तर्खरमा हुनुहुन्छ।
दलाल हो त्यो, प्रधान न्यायाधीश हुन पाउँदैन त्यो दलाल।
हो र दाइ?
हरि फुयाल मुर्दाबाद, न्यायाधीश हरि फुयाल मुर्दाबाद।
ओहो, ल दाइ, ल, ओके ओके। दाइहरू राम्रोसँग गर्नुहोला, यहाँको एकदमै चर्चाको विषय राम्रो गर्नुहोला, यही भन्न चाहन्छु।
दर्शकवृन्द, यति बेला कैदीबन्दीहरूले डिल्ली बजार कारागार तोडफोड गर्ने र आगजनी गरेको छ। यहाँबाट बाहिरिएका छन्। यति बेला यो ठाउँलाई नेपाली सेनाले पनि सम्हाल्न सकिराखेको अवस्था छैन।
हेर्नु है, हेर्नु, नेपाली सेनाले पनि सामान्य हम्मे हम्मे भयो।
यो भिड बाहिरिराखेको छ।
यहाँका लगभग 800 जना कैदीहरू छन्।
यति बेला डिल्ली बजारबाट अगाडितर्फ
800 जना कैदीहरू सबैजना छुटिएका छन्, जेलबाट छुट्नु भएको छ।
हरेकको
र ल हेर्नुहोस् है, झोला बोकेर पनि गइरहनु भएको छ।
हरेकको हातहरूमा झोलाहरू देखिएका छन्।
यी देखिहाल्नुभयो, झोलाहरू बोकेर पनि उहाँहरू हिँडिरहनु भएको छ।
कैदी जीवन बिताउँदै गर्दा उहाँहरूले बोक्नु भएको, राख्नु भएको झोलाहरू यति बेला उहाँले बोक्नु भएको छ। नेपाली सेनाले केही समय नियन्त्रणमा
अब यहाँ देखिहाल्नुभयो तपाईँहरूले, उहाँहरू चाहिँ ठ्याक्क झोला सोला बोकेर ठ्याक्क हिँडिरहनु भएको छ है।
यो भिड नियन्त्रणभन्दा बाहिर यति बेला सेनाले प्रहरीले यो भिडलाई
ल हेर्नुहोस्, यहाँ हामी मिडियाहरू पनि 4-5 जना छौँ अहिले पनि।
चरणमा सामाजिक सञ्जाल बन्दको विरोधमा जेनजी पुस्ताले सुरु गरेको आन्दोलन
लाइभ एकदम गरिरहेछौँ एकदम खतरा टाइपले। र बाँकी चाहिँ भयङ्कर भइरहेको छ, किनकि अब यहाँ कैदीहरू पनि जानलाई जाने तर्खरमा छन्। र यहाँ हेर्नुहोस्, हजुरहरूले पनि अब आर्मी दाईहरू पनि बिचारहरू खटिरहनु भएको छ, सरहरू पनि, उहाँहरूलाई नै गाह्रो छ।
यो केन्द्रीय पुस्ताले सुरु गरेको आन्दोलन सेनालाई समेत टेरेर दिल्ली बजार कारागारबाट
अब यहाँ सरहरूको उसको अब यहाँलाई बचाउन पनि त गाह्रो छ नि होइन। अब धेरै गाह्रो भइरहेछ। त्यस कारणले चाहिँ एबी न्युज फिल्मी टिभी ताजा खबरले चाहिँ विभिन्न ज्यानको बाजी लाएर चाहिँ यो जुन हामीले रिपोर्टिङ हामीले गरिरहेछौँ, यहाँबाट चाहिँ सेयर सब्सक्राइब लाइक चाहिँ अवश्य गरिदिनु होला। हामी यति भन्न चाहन्छौँ। हामीले गर्दा नै, हामीले यो एबी न्युज फिल्मी टिभी ताजा खबरले गर्दा नै अहिले आएर यसरी ज्यानको बाजी लगाइलाई चाहिँ हामीले चाहिँ नेपालको चौथो अङ्क अहिले पत्रकार हामीले नै चाहिँ यस्तो गरिरहेछौँ र यसरी आइरहेको छ। भिजन राम्रो बनाइदिनु हुन भने हामी अनुरोध गर्दछौँ।
कारागारहरू छोड्ने, आगजनी गर्ने र कारागारमा रहेका कैदीबन्दीहरू
पुरा घेरिरहेछन्। यो चाहिँ लगभग मान्छे धेरै छन्।
यति बेला
मान्छे असाध्यै धेरै भएको कारणले चाहिँ अलिक धेरै गाह्रो पनि भइरहेछ।
बढिसकेको छ। नेपाली सेना छ र पछाडिपट्टि सशस्त्र प्रहरी
पुरा माइक लाएर पनि यहाँ बोलिरहनु भएको छ।
बल जत्ताभन्दा पछाडि भएको कारणले उनीहरूले यति बेला यो समूहलाई नियन्त्रण
पत्रकार साथीहरू अरू पनि छन्, अरू मिडियाहरू पनि छन् र कलाकार साथीहरू पनि हुनुहुन्छ।
हतियारले सुसज्जित भएका सेना थपछेटी नहोस् भन्ने ढङ्गबाट भनेको छ।
यहाँ चाहिँ 800 जना कैदीहरू जुन बलात्कार केसमा परेका अथवा चोरी, डकैती, खुकुरी, हत्या, हिंसा त्यस्तोमा परेकाहरू पनि सबै छुट्ने भएका छन्।
यहाँनिर बल प्रयोग भने गरिराखेको अवस्था छैन। यति बेला नेपाली सेनाले यो भिडलाई सम्झाउने र कारागार फर्काउने प्रयास भने निरन्तर रूपले गरिराखेको छ।
अब किनभने यहाँ सेनालाई पनि राख्नलाई हम्मे हम्मे परिरहेको छ, हम्मे हम्मे परिरहेको छ।
निरन्तर रूपले कारागार प्रशासनमै फर्काउनको निम्ति नेपाली सेनाले यो अभियान गरिराखेको छ।
र कोही चाहिँ अब हेरौँ, अब हेर्दै जाउँ है, हामी भिडियो खिचिरहेको छौँ यहाँ, तपाईँहरू हेर्दै जानु होला।
समूहहरू जुटाउने काम गरिराखेको छ। जवानदेखि वृद्धसम्मका व्यक्तिहरू यहाँनिर हामीले देखिएका छौँ।
हस्, thank you sir. एकदमै हामी एकदम निरन्तर मिडियामा आइरहेछौँ,
यति बेला नेपाली सेनासँग बहस डिस्कस भइरहेको छ।
मिडियामा आइरहेछ, हेरिरहनु होला। ए को तपाईँ? ए तपाईँ 15 वर्ष बस्नुभयो? ए ओके ओके, ठिक छ ठिक छ, ओके ओके। अब ठिक छ, रवि लामिछानेजी हिँड्नुभयो भनेर तपाईँहरूलाई चाहिँ एकदम गाह्रो भएको हो। अब ठिक छ, प्रयास गर्नुहोस्। भगवान् श्री हरि नारायण विष्णु भगवान् शिवजीको न्यायका देवता, देवताका देवता भगवान् शनिदेवपट्टि छोड्नु तपाईँहरू।
लिएका छन्। सेनाले यति बेला आफ्नो पोजिसन लिएको छ।
ल, हामीलाई लाग्छ यहाँबाट निस्किनलाई तपाईँहरूलाई चाहिँ हामीले चाहिँ यहाँबाट प्रेसर चाहिँ हामीले गरिरहेछौँ,
सशस्त्र कमान्डोहरूले यति बेला आफ्नो पोजिसन लिएको छ। सशस्त्र सेवा नेपाली सेनाका कमान्डोले आफ्नो पोजिसन लिएको छ।
गरिरहेछौँ र तपाईँलाई निस्किने बाटो पनि हामी बिस्तारै दिलाउँछौँ र तपाईँलाई यहाँ कसैले पनि गोली हान्ने छैनन्, त्यसमा ढुक्क हुनुहोस्।
बाहिरको निम्ति नेपाली सेनाले आफ्नो पोजिसन यति बेला सुरक्षित गरेको छ।
सेना त्यस्तो निर्दयी हुँदैन। सेना चाहिँ एकदम, सेना भनेको चाहिँ
यति बेला कैदीबन्दीहरूमा भने यहाँ
राष्ट्रलाई चाहिँ सुरक्षित गर्ने व्यक्ति हो। त्यस कारणले सेनापट्टि फिटिक्कै नडराउनु होला
कसुरदार आफूलाई कारागार कारण यहाँबाट भाग्न निस्किन सार्वजनिक तारिकमा हाजिर जमानीमा छाडिन पर्ने माग गरिराखेका छन्।
है दर्शक माझहरू। ल ठिक छ, हाम्रो लागि सबै दाजुभाइ हुन्। अहिले अब यी कैदीहरू भाग्नको लागि चाहिँ एकदम तर्खरमा हुनुहुन्छ।
यति बेला नेपाली सेनाको आज्ञालाई अनुरोधलाई पनि अवज्ञा गर्दै भिड यहाँबाट बाहिरिने प्रयास नेपाली सेनाले यो भिडलाई नियन्त्रणमा लिनको निम्ति आफ्नो पोजिसन सुरक्षित गरेको छ।
अब कसरी हुन्छ, के हुन्छ, अब उहाँहरूलाई चाहिँ यहाँबाट चाहिँ अब कसरी हुन्छ, के हुन्छ, अब मिलाउनेतर्फ लाग्नुपर्छ भन्नेमा पुगिएका छन्।
यहाँ देख्न सक्नुहुन्छ नेपाली सेनाले आफ्नो पोजिसन सुरक्षित गरेको छ। यति बेला
नेपाली सेनाले आफ्नो पोजिसन सुरक्षित गरेको छ भन्नेमा लगभग आइसकेको छ।
नेपाली सेनाले आफ्नो पोजिसन सुरक्षित गरेको छ।
पत्रकार साथीहरू पनि धेरैजना हुनुहुन्छ यहाँ।
कैदीहरूमा यति बेला
एकजना माइक लाएरै बोलिरहनु भएको छ र सेभ भइदिनुहोस् भनेर,
राष्ट्रभावका गानहरू गाइराखेको छ। गाउँ गाउँ बाटो उठ, राष्ट्रिय गीत बाट उठ भन्ने भावका गानाहरू गाइराखेको अवस्था छ।
र साथसाथमा मै पनि छु।
यो सेनाले कुनै पनि हालतमा कैदी जीवन बिताइरहेकाहरू कारागारबाट यस ढङ्गबाट नभागुन् भन्ने उद्देश्यले यति बेला हरेक सम्भव कोसिस गरिराखेको छ।
साथीले बोलिरहनु भएको छ, म खासै त्यति बोल्ने जरुरत छैन। उहाँ माइकबाटै हामीले रेकर्ड भइरहेछ है,
प्रहरीले यति बेला आफ्नो पोजिसन सुरक्षित गरेको छ। यति बेला कैदीहरूले नेपाली सेना सीमित सङ्ख्यामा रहेका नेपाली सेनालाई समेत पेल्दै ठेल्दै यति बेला करिब 100 मिटर अगाडि बढिसकेको अवस्था छ। तर सेनाले यति बेला बन्दुकसहित आफ्नो पोजिसन लिए पश्चात यति बेला यो प्रदर्शनकारीहरू केही समयको लागि भने यहाँ रोकिएको छ।
रोकिनु भएको छ।
यति बेला माथिल्लो तल्लामा एकजना पछाडितर्फ प्रहरीको गाडी र प्रहरी बल पनि यति बेला पुगिसकेको छ र अगाडितर्फ सशस्त्र प्रहरी बल पुगेको भन्दा विपरीत दिशातर्फ यो भिड भने यति बेला कारण यति बेला बल पुगिसकेको अवस्था छैन।
अहिले यहाँ सेनाले चाहिँ गोली हान्ने, ठ्याक्कै खुट्टामा गोली हान्ने तयारी गरिसकेपछि गोली चाहिँ गोली नै होइन, त्यहाँ अलिअलि नर्भस हुने गोली उहाँहरूले फ्राई के भन्छन् यसलाई चाहिँ होइन, त्यो अलिक रबरको गोली हानेर तिनीहरूलाई चाहिँ हिँड्न नसक्ने बनाउने गोलीको लागि चाहिँ उहाँहरू तयारीमा हुनुहुन्छ। कुन चाहिँ भाग्छ, कुन चाहिँ खुट्टा अगाडि चलाउँछ त्यसलाई हान्ने भनेर बस्नु भएको छ। तर हामीलाई लाग्छ यो केही समय मात्रै रहला, तर धेरै समय यो टिक्दैन, हामीलाई थाहा छ धेरै समय टिक्दैन।
नेपाली सेनाले आफ्नो पोजिसन सुरक्षित गरेको छ।
धैर्यता ल्याउँ, भगवान् शनिदेव भगवान् न्यायका देवता, देवताका देवतापट्टि छोडौँ।
धेरै व्यक्तिहरूमा यति बेला सरकारप्रति र सरकारी संयन्त्रप्रति आक्रोश व्यक्त गरिराखेका छन्। यति बेला
सबैजनाको आकर्षक भइरहेछ। अलि हामी चाहिँ अलिकति टाढा छौँ है, किनकि यो अलि नजिक गयो भने हामीलाई पनि अलि नराम्रै हुन्छ।
नेपाली सेनाले यहाँबाट अगाडि बढ्न नदिए पश्चात यति बेला सेनाका कमान्डोले यति बेला आफ्नो पोजिसन सुरक्षित गरे पश्चात यति बेला व्यक्तिहरू कैदीबन्दीहरू अगाडि बढ्न हिचकिचाएका छन्।
हामी पनि आफ्नो ज्यान बचाउनै पर्यो, त्यो तर्खरमा छौँ।
केही कैदीबन्दीहरू भुइँमा बसिराखेका छन् भने केही बन्दीहरू यति बेला एकअर्कालाई उकास्ने उक्साउने काम गरिराखेको छ।
त्यही बन्दीहरूले उक्साएको कारणले पनि कैदीहरूलाई चाहिँ कैदीका आफ्ना मान्छेहरू पनि सबैजना आएछन्।
कैदीबन्दीहरूले आफ्ना झोला सामानहरू सहित बाहिरिएका छन्। कतिले टेलिभिजन बोकेका छन्, कतिले अन्य विद्युतीय सामानहरू समेत बोकेर बाहिरिएका छन्।
जस्तै अब 800 जना कैदीका एक एकजना आउँदा नि यहाँ चाहिँ 1600 जना हुने भयो।
उनीहरूको सम्भवतः कैदी जीवन बिताउँदै गर्दा यो नखु कारागार आलिसान कारागारको रूपमा हेरिने भएको कारण पनि बन्दी जीवन बिताउँदै गर्दा कारागारभित्र लगेर हेर्नको लागि प्रयोग भएका टेलिभिजन र अन्य विद्युतीय उपकरणहरूलाई उनीहरूले यहाँबाट लिएर बाहिरिन पनि यसतर्फ यति बेला प्रहरी र युवाहरू बिचमा एक किसिमको नेपाली सेना र युवाहरूको बिचमा एक किसिमको वाद विवादको सिर्जना भएको छ।
त्यसलाई चाहिँ यहाँ सेनाहरूलाई चाहिँ कन्ट्रोल गर्न हम्मे हम्मे भइरहेको छ। बन्दी जीवन बिताउनको लागि पनि गाह्रो भएछ। डिल्ली बजार कारागार एकदमै भनौँ के भनौँ भयावह स्थिति भइरहेको छ। यसमा चाहिँ हामी पगडा किसी पनि हामी जान सक्छौँ।
यति बेला सेनाले युवाहरूलाई बस्नको निम्ति आग्रह गरेको छ। केही युवाहरू बसेका पनि छन् भने केही युवाहरूको हातमा देख्न सक्नुहुनेछ सामानहरू देखिएका छन्। नेपाली सेनाले आफ्नो पोजिसन सुरक्षित गरिराखेको छ।
हाम्रो साथीहरू माइक लाएर बोलिरहनु भएको छ, उहाँ
यहाँनिर नेपाली सेनाले कमान्डोहरूले यति बेला आफ्नो पोजिसन सुरक्षित गरिरहँदा एक किसिमको आक्रोश भने देखिएको छ।
दाईहरूले सबैले माइक लाएर बोलिरहनु भएको छ।
धेरैजनाले हामी भागेर कहीँ जाँदैनौँ, हामीलाई हाजिरी जमानीमा छोडिन पर्ने, नखु कारागारबाट रवि लामिछाने लगायतका अन्य कैदीहरूलाई निकाल्दाखेरि हामीलाई पनि निक्लिने अनुमति दिनपर्ने भन्दै यो पुस्ताले अथवा भनौँ यो कारागारबाट बाहिरिएको व्यक्तिहरूले गुनासो पोखिराखेका छन्।
अर्को चाहिँ उहाँहरूले चाहिँ गुनासो पोखिरहनु भएको चाहिँ त्यही छ। उहाँ हाम्रो साथीहरूले पनि बोलिरहनु भएको छ।
धेरैजनामा भने एक किसिमको आत्मसन्तुष्टि देखिएको छ।
रवि लामिछानेलाई चाहिँ छोडिदिने, नखु जेलबाट कैदीहरू सबै भाग्न छुट्न मिल्ने, हामी चाहिँ किन नमिल्ने भन्ने प्रश्न उहाँहरूले प्रश्नमाथि प्रश्न गर्दै जाँदाखेरि चाहिँ अहिले 1500-1600 जना कैदीलाई चाहिँ सेनाहरूले कन्ट्रोल गर्न हम्मे हम्मे भइरहेको छ।
कतिले फोनहरूको प्रयोग गरिराखेको देखिएको छ भने कतिजनाले यहाँनिर हेर्ने हो भने चुरोटहरूको सेवन गरिराखेको देखिएको छ। यहाँनिर हेर्ने हो भने कैदीबन्दीहरूले टेलिफोनकै प्रयोग गरिराखेको देखिएको छ।
सायद यो धेरै टिक्दैन होला, उहाँको सेनाहरूलाई पनि छोडिदिउँ त भने जस्तो चाहिँ भइसकेको अवस्था जस्तो जानकारी।
यति बेला सेनालाई